सभाहरूमा एक्लै एक्लै आएर थपडी बजाउने, केवल चाहिँ फुलमाला चाहिँ अभियात्रा मात्र गरेर हुँदैन। संगठन निर्माण गर्नुहोस्, जनतालाई सडकमा निर्माण गर्नुहोस्। यदि आउने भदौ 14 गतेमा तपाईँ हामीले यहाँ सशक्त ढङ्गबाट जनतालाई सडकमा उतार्न सक्यौँ भने त्यही सडकबाट परिवर्तन हुन्छ। के त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ? यो महत्त्वपूर्ण कुरा मलाई लाग्छ यसतर्फ हाम्रो गम्भीरतापूर्वक ध्यान गएको छैन। मनमा राजा चाहोस् भन्ने घरमा सुतेर बस्ने, हिन्दू राष्ट्र चाहियो भन्ने घरमा सुतेर बस्ने, यस्तो किसिमको प्रवृत्तिबाट एक दिन यो एजेन्डै हराएर जान सक्छ। यदि तपाईँहरू चाहिँ इमान्दार हुनुहुन्छ भने, यदि साँच्चै आफ्नो सिद्धान्त र विचारप्रति इमान्दार हुनुहुन्छ भने घर घरमा गएर गाउँ गाउँमा तपाईँहरू यहाँ पार्टीका प्रतिनिधि साथीहरू हुनुहुन्छ। मैले दुःखका साथ भन्नुपर्छ, तपाईँहरू कुनै पनि गाउँमा वडा कमिटीहरू तपाईँहरूले गठन गर्नु भएको छैन। कुनै पनि गाउँका जनताको घर दैलोमा हाम्रो पार्टीको सन्देश लिएर तपाईँहरू पुग्नु भएको छैन। केवल यो चाहिँ देखावटी कुराहरू मात्र गरेर यी समस्याको समाधान हुँदैन। यी कार्यहरू गर्नको निमित्त इमान्दारीपूर्वक तपाईँहरूको ध्यान जाओस् र यो बैठकमा त्यस बारेमा छलफल होस्। तपाईँहरू छलफल गर्नुहोस्, कसरी जनताको घर दैलोमा जाने, यसतर्फ ध्यान दिनुहोस् भन्ने आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र।